नमस्कार नमस्कार। आज म तपाईहरु समक्ष नेपाली व्याकरण अन्तर्गतको छलफलको क्रममा वाच्यको बारेमा छलफल गर्दैछु। वाच्य भनेको के हो, यसका प्रकारहरू, यस र कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य, वाच्यका तीनटा प्रकार छन् र कर्तृवाच्यबाट भाव र कर्ममा लाने नियमहरूको बारेमा छलफल गरिनेछ। कर्म र भावबाट कर्तिमा लैजाने नियमहरू, अभ्यासहरू गरिनेछ। यो विशेष गरेर बिएलई कक्षा 8, एसएलसी अथवा कक्षा 12, एसई कक्षा 10 का विभिन्न अभ्यासहरू आउने, कक्षा 12 का पनि अभ्यासहरू हामीले विस्तृत ट्युटोरियल छलफल गरेका छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू अथवा वाच्य जान्ने जिज्ञासु सम्पूर्ण महानुभावहरूमा यो भिडियोलाई हेरिदिनु हुन अनुरोध गर्दछु। तपाईहरुले यो हेरेर प्रष्ट हुनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र तपाईहरुले हाम्रो च्यानल राजेन्द्र प्रसाद पोखरेल युट्युब च्यानललाई सब्स्क्राइब गरी यस्ता ज्ञानहरू लिन सक्नुहुनेछ। अब हामी अगाडि बढौँ वाच्यको बारेमा छलफल गर्नको लागि। वाच्य तीन प्रकारका छन्, ती हुन् कर्तृवाच्य, कर्मवाच्य, यसैगरी भाववाच्य। कर्तृवाच्य भनेको के हो? कर्ता प्रधान हुने वाक्यलाई कर्तृवाच्य भनिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, राशिले आँप खाई, यहाँ राशि कर्ता हो। त्यसै गरेर यो खाई क्रियापद, यो आँप खाई, के खाई, आँप खाई, यो खाई राशिसँग कर्ता अनुसार संगति मिलेको छ। यसै गरी आइतमानले गीत गाउँछन्, यसमा चाहिँ आइतमान कर्ता हो, गाउँछन् क्रियापद, यो आइतमानसँग संगति मिलेको छ। सुरज हाँस्छन्, यसै गरी रोशनले किताब पढ्यो, बाबाले बल ल्याइदिनु भयो, यी वाक्यमा संगति मिलेका छन्, कर्ता प्रधान छन्। कर्ता प्रधान भएको वाक्यलाई के भनिन्छ? कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यमा कर्ता अनुसार क्रियापदको संगति मिलेको हुन्छ। कर्तृवाच्य सकर्मक र अकर्मक दुवै हुन्छन्। अब हामीले चर्चा गरौँ सकर्मक क्रियापद भनेको के हो, अकर्मक क्रियापद भनेको के हो भन्ने बारेमा चर्चा गरौँ। तपाईहरुले ध्यान दिएर सुन्नुहोला। सकर्मक क्रियापद भनेको कर्म लिने क्रियापदलाई सकर्मक क्रियापद भनिन्छ। के र कसलाई प्रश्न गर्दा उत्तर आउने क्रियापदहरू सकर्मक क्रियापद हुन्। जस्तै खानु, के खानु, गाउनु, के गाउनु, ल्याउनु, के ल्याउनु, कसलाई ल्याउनु, पढ्नु, के पढ्नु, लेख्नु, के लेख्नु। यहाँ अरू वाक्यसहित उदाहरण हेरौँ। मिलनले भात खायो, के खायो, भात खायो। सिमरनले गीत गाई, के गाई, गीत गाई। बाबाले झोला ल्याइदिनु भयो, के ल्याइदिनु भयो, झोला ल्याइदिनु भयो। यसरी यहाँ के र कसलाई भन्ने प्रश्नको उत्तर आएको छ। त्यसैले यी वाक्यहरू के हुन् त? सकर्मक क्रियापद हुन्। अकर्मक भनेको के हो? के र कसलाई प्रश्न गर्दा उत्तर नआउने अकर्मक क्रियापदहरू हुन्। जस्तै हिँड्नु, सुत्नु, हाँस्नु, डुल्नु, मर्नु, उठ्नु जस्ता क्रियापदहरू। हेर्नुहोस् त, यिनीमा के र कसलाई प्रयोग गर्दाखेरि उत्तर आउँदैन। यहाँ वाक्यसहित उदाहरण हेरौँ है त। म पाल्पातिर हिँडेँ, के हिँडेँ, कसलाई हिँडेँ, आयो र आएन। दाई सुत्यो, के सुत्यो, कसलाई सुत्यो, आयो र यहाँ प्रश्नको उत्तर आएन। दीपक हाँस्यो, के हाँस्यो, कसले हाँस्यो, मिल्छ र मिल्दैन नि। त्यसैले कर्म नलिने के र कसलाई प्रश्न गर्दा उत्तर नआउनेलाई अकर्मक क्रियापद भनिन्छ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रियापदहरूको प्रयोग हुन्छ भने कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा अर्थात् रूपान्तरण गर्दा कर्म लिने सकर्मक क्रियापदहरू कर्मवाच्यमा, कर्म नलिने अकर्मक क्रियापदहरू भाववाच्यमा रूपान्तरण हुन्छन्। अब हामीले चर्चा गरौँ, हामीले चर्चा गर्न गइराखेका छौँ, तपाईहरुले ध्यान दिएर सुन्नुहोला। कर्मवाच्य भनेको के हो? कर्म प्रधान हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। कर्मवाच्यमा कर्म अनुसार क्रियापदको संगति हुन्छ। सकर्मक क्रियापदलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ। जस्तै उदाहरण हेरौँ, विनोदले भात खान्छ लाई कर्मवाच्य बनाउँदा विनोदद्वारा भात खाइन्छ। यहाँ के खाइन्छ? भात खाइन्छ। भातसित यो क्रियापद खाइन्छ, संगति मिलेको छ। शशीले स्याउ टिपीलाई शशीद्वारा स्याउ टिपियो। बहिनी किताबहरू पढलाई किताबहरू पढियोन्। यो चाहिँ कर्ता लोप पनि गर्न सकिन्छ। कर्तृवाच्यलाई कर्मवाच्यमा रूपान्तरण गर्ने नियमहरू, केही नियमहरू छन्, महत्त्वपूर्ण नियमहरू, यसको बारेमा छलफल गरौँ। अब कर्तृवाच्यमा भएको ले हटाउने र द्वारा अथवा बाट राख्ने। जस्तै यहाँ उदाहरण हेर्नुहोस् त, राजेन्द्रले बिस्कुट खायो। यहाँ राजेन्द्रमा ले छ नि, यो ले हटाएर के राख्ने भनिएको छ नियममा? द्वारा अथवा बाट राख्ने। यहाँ राजेन्द्रद्वारा राख्ने, बिस्कुट खाइयो। र अर्को नियम छ, धातुमा ई प्रत्यय लगाई लिङ्ग, वचन, पुरुष आदरको सङ्गति मिलाई क्रियापद बनाउने। हेर्नु त उदाहरण हेर्नुहोस् त ल। जस्तै विमलले भलिबल खेल्छ, यो क्रियापदमा ई लगाउने भन्ने नियम छ नि, ई विमलद्वारा भलिबल खेलिन्छ, खेल्छमा ई लाउँदा खेलिन्छ। अब यहाँ खेल्छ भएको भएर यहाँ खेलिन्छ बनाएको, काललाई हामीले चेन्ज गर्न, परिवर्तन गर्न हुँदैन। अर्को नियम छ, द्विकर्मक क्रियापदमा बाहेक दुईटा कर्म लिने वाक्यमा दुईटा कर्म आउनेलाई द्विकर्मक भन्छ। त्यस्ता बाहेक अन्यमा आएको लाई हटाउने, एउटा मात्रै कर्म लिएको वाक्यमा आएको लाई हटाउने। के गर्दा? कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा। उदाहरणबाट हामी प्रश्न हौँ है त। दाइले मलाई पढाउनु भयो, यहाँ एउटा मात्रै काम छ, कसलाई पढाउनु भयो भन्ने उत्तर आएको छ, एउटा मात्रै कर्म लिएको छ, त्यसैले यो लाई हटाउने। जस्तै दाईद्वारा म पढाइएँ, यहाँ मलाई को लाई हटाइयो। अर्को वाक्य हेरौँ, बाबाले मलाई ज्याकेट दिनुभयो। यहाँ ध्यान दिएर हेर्नुहोस् है त, बाबाले मलाई ज्याकेट दिनुभयो, के दिनुभयो? ज्याकेट, एउटा काम भयो यहाँ। कसलाई दिनुभयो? मलाई, दुईटा कर्म भयो, यसलाई द्विकर्मक वाक्य भन्छ। यस्तोमा आएको चाहिँ लाई अनिवार्य हटाउनु पर्दैन। बाबाद्वारा मलाई ज्याकेट दिइयो बनाए हुन्छ। यसलाई तपाईँले पज गरी गरी हेर्नुभयो भने यो प्रष्ट हुनुहुनेछ। अर्को नियम छ, आज्ञार्थक र इच्छार्थक वाक्यलाई एक वचन भए इयोस बनाउने, इयोस बनाउने र बहुवचन भए इयुन बनाउने। जस्तै सागर किताब पढ, यो के भयो? आज्ञार्थक वाक्य भयो नि, आज्ञा दिएको हो नि पढ भन्दा त। अब यसलाई बनाउँदा नियमअनुसार सागरद्वारा किताब पढियोस् बनाउने, एक वचन भएको भएर पढियोस् बनाइएको हो। तिमीले सुन्तलाहरू खाऊ, यहाँ पनि आज्ञा छ, आज्ञार्थक छ, यसको नियम के हो? बहुवचन भयो इयुन, तिमीद्वारा सुन्तलाहरू खाइयुन्। अर्को हेरौँ, श्याम बल खेलुन्, खेलुन् भनेको इच्छा प्रकट भयो, इच्छार्थक भयो, श्यामद्वारा बल खेलियोस्। विनोद किताबहरू पढुन्, विनोदद्वारा किताबहरू पढियुन्। यसै गरी क्रियाको काल, पक्ष, भाव, करण, अकरण आदि कुरालाई परिवर्तन चाहिँ हामीले गर्नु हुँदैन। अब हामीले चर्चा गरौँ, हामीले चर्चा गर्दैछौँ अब भाववाच्यको बारेमा चर्चा गर्दैछौँ। कर्तृवाच्यबाट भाववाच्यमा लैजाने तरिकाहरू, नियमहरूको बारेमा छलफल गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला, प्रष्टसँग बुझ्नुहुनेछ। भाव प्रधान हुने वाच्यलाई भाववाच्य भनिन्छ। भाववाच्यमा भावअनुसार क्रियापदको सङ्गति हुन्छ। अकर्मक क्रियापदलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। जस्तै उदाहरण हेरौँ यहाँ, विनोद घर गयो, विनोदद्वारा घर गइयो। यो विनोदद्वारा कर्ता लोप गरेर राख्ने चलन हुन्छ भाववाच्यमा। शशीले खितिति हाँसी, शशीद्वारा खितिति हाँसियो। अब यो कर्तृवाच्यलाई भाववाच्यमा रूपान्तरण गर्ने नियमहरू छन्, ती नियमहरूको बारेमा चर्चा गरौँ अनि हामी प्रष्ट हुनेछौँ। कर्तृवाच्यमा भएको ले हटाई द्वारा अथवा बाट राख्ने अथवा र यसमा कर्ता नराख्न पनि सकिन्छ। हामीले कोष्ठभित्र यहाँ देखाएका छौँ बुझाउनको लागि। गीता घर गई भन्ने वाक्यलाई भाववाच्यमा लैजाँदाखेरि यो यसमा ले भए पार हटाउने हो, गीता यहाँ ले छैन, त्यसैले चाहिँ गीता द्वारा घर गइयो बनाइएको छ यहाँ। अब यहाँ अर्को नियम छ, ले भएपार ले हटाएर द्वारा र बाट राख्ने, यो कुरा बुझिहाल्नुभयो तपाईँहरूले, एउटा नियम। अर्को नियम, धातुमा ई प्रत्यय लगाउने र पुल्लिङ्ग, एकवचन, तृतीय पुरुष र अनादर क्रियापद बनाउने। जस्तै हेरौँ है त, यो उदाहरण हेरेपछि हामी प्रष्ट हुन्छौँ। विमलले मस्तसँग सुत्यो। अब विमलद्वारा, यसलाई कोष्ठभित्र राखेका छौँ, कर्ता नदेखाउँदा पनि हुन्छ। विमलद्वारा मस्तसँग सुतियो, यसरी बनाउनु पर्ने हुन्छ। राम सहरतिर हिँड्छ, रामद्वारा सहरतिर हिँडिन्छ, तर यहाँ काल हामीले बिगार्न हुँदैन, करण पक्ष काल पक्ष बिगार्न चाहिँ हुँदैन। आज्ञार्थक र इच्छार्थक वाक्यलाई इयोस बनाउने, इयोस बनाउने। जस्तै ऊ आरामले आओस्, यो के हो? आओस् भनेपछि इच्छा प्रकट छ नि, ऊद्वारा आरामले आइयोस्। अर्को छ म सर्वनामलाई, अब कर्तृवाच्यमा भएको म सर्वनामलाई भाववाच्यमा लैजाँदा आफू बनाउने। जस्तै उदाहरणबाट हामी प्रष्ट हौँ है त। म त खुब हिँड्छुलाई आफू त खुब हिँडिन्छ, म त गाउँमा बस्छुलाई आफू त गाउँमा बसिन्छ। अब यसमा पनि क्रियाको काल, पक्ष, भाव, करण, अकरण आदि पक्षलाई परिवर्तन गर्न मिल्दैन। अब हामीले कर्मवाच्य र भाववाच्यबाट फेरि कर्तृवाच्यमा परिवर्तन गर्ने कुराहरूको नियमहरू छलफल गर्न गइराखेका छौँ। कर्मवाच्य र भाववाच्यमा भएका कुरालाई कर्तृवाच्यमा लैजाँदा कर्तामा द्वाराबाट हटाएर आवश्यकता अनुसार ले थप्नु। जस्तै भाइद्वारा सुन्तला खाइयो, यो कर्मवाच्य हो, यो द्वारा हटाउने, भाइले सुन्तला खायो, क्रियापद फेरि यो कर्ता यो द्वारा हटाएर मिल्दो सङ्गति अनुसारको भाइ भएपछि त खायो हुनु पर्यो, भाइले सुन्तला खायो बनाउने। त्यसै गरी भाववाच्यमा कर्ता आफू भए म बनाउने, जस्तै आफू त सुतियोलाई आफूलाई म बनाउने, म त सुते भनेर मसित मिल्दो बनाउने। क्रियापदको धातुमा रहेको इ हटाएर कर्ता अनुसार सङ्गति मिलाउने। जस्तै अब चाहिँ कर्तृवाच्यमा लैजाँदा हरिद्वारा खाना खाइन्छ छ नि, यसलाई द्वारा हटाइयो, हरिले खाना खाइन्छलाई खान्छ बनाउनु पर्यो, सङ्गति मिलाउने। कर्मवाच्यमा कर्ता लोप छ अर्थात् छैन भने मिल्दो कर्ता थपिने र कर्ता अनुसार सङ्गति मिलाउने। कर्ता नहुन पनि सक्छ, त्यस्तो भयो भने कर्तृवाच्यमा लैजाँदा फुल टिपियोस्, यहाँ के छ, कर्ता छैन, एउटा कुनै कर्ता थप्ने, जस्तै रामले फुल टिपोस्। सरासर गइँदैछ, यसमा पनि के छ, कर्ता लोप छ, छैन, उनी सरासर जाँदैछिन्, कर्ता थप्ने र मिल्दो चाहिँ क्रियापद मिलाउने। परीक्षा सकेर लमजुङ गइन्छ, हरि परीक्षा सकेर लमजुङ जान्छ। यसरी हामीले कर्म वा भाववाच्यलाई कर्तृवाच्यमा बनाउने नियमहरूको बारेमा चर्चा गर्यौँ। अब हामीले केही अभ्यासहरू छलफल गर्नेछौँ। अझै त्यसबाट अभ्यासको चर्चा छलफल गरेर हामी अझै प्रष्ट हुनेछौँ। कोष्टकको सङ्केत अनुसार वाच्य परिवर्तन गर्नुहोस् छ। विमला मिठो खाना खाँदैछिन्, कर्मवाच्यमा लैजाँदा विमलाद्वारा मिठो खाना खाइँदैछ। म त खुब हाँस्छुलाई भाववाच्यमा मलाई के बनाउने, आफू बनाउने, आफू त खुब हाँसिन्छ। खोलाका माछाहरू समातिए, यहाँ कर्तृवाच्य लैजान पठाएको छ, यहाँ कर्ता छैनन्, उपयुक्त कर्ता राखौँ। उसले खोलाका माछाहरू समातियो, उसले राखेको भएर यस त मिल्दो हामीले क्रियापद राखियो। समयमा वासस्थान पुगियोस्, कर्तृवाच्यमा हामीले लैजानु पर्ने भएको छ। हामी यहाँ कर्ता छैन, त्यसै हामी समयमा वासस्थान पुगौँ। म हिलामा लडेछु, यो भाववाच्य, मलाई के बनाउने, आफू हिलामा लडिएछ। सागर विद्यालय गयो, यसलाई भाववाच्यमा लैजाँदा सागरद्वारा विद्यालय गइयो, यसलाई सागरलाई चाहिँ द्वारालाई कोष्ठभित्र राख्ने अथवा लोप गर्न सकिन्छ। उसले किताब पढोस्, कर्मवाच्य बनाउँदा ऊद्वारा किताब पढियोस्। बाबाले खाना खानुहुनेछ, कर्मवाच्यमा बाबाद्वारा खाना खाइनेछ। तिमीबाट त्यति काम गरियोस् है, कर्तृवाच्यमा लैजाँदा तिमी त्यति काम गर है। राजन बल देऊ, यो के छ, आज्ञार्थक छ, कर्मवाच्य बनाउँदा राजनद्वारा बल दियोस्। प्रायः अब हामीले अभ्यासको छलफल गर्ने क्रममा कक्षा 12 मा यस्तो क्वेसनहरू सोधेको हुन्छ। दिएको अनुच्छेदलाई कर्मवाच्य भाववाच्यमा परिवर्तन गर्नुहोस्। यो 9मा 10मा पनि राखेको छ अनुच्छेद। मैले जीवनमा धेरै दुःख सुख भोगेँ, मैले धेरै अनुभव गरेँ, म कहिले खुसीले हाँसेँ, म कहिले साथीभाइसँग नाचेँ, म देश विदेश घुमेँ, मैले दुःख र अभावलाई झेल्दै विद्यालयमा पढेँ, मैले आफै खर्च जुटाएँ र उच्च शिक्षा हासिल गरेँ, मैले सबैको भलो सोचेँ, मैले जीवन सङ्घर्ष हो भन्ने सिकेँ। यसलाई चाहिँ कर्म लिनेलाई कर्मवाच्य र यो कर्म नलिने अकर्मकलाई भाववाच्यमा हामीले परिवर्तन गर्नेछौँ। मद्वारा जीवनमा धेरै दुःख सुख भोगिए, मद्वारा धेरै अनुभव गरिए, कहिले खुसीले हाँसियो, कहिले यहाँ हामीले चाहिँ कर्ता लोप गरियो, कहिले खुसीले हाँसियो, कहिले साथीभाइसँग नाचियो, देश विदेश घुमियो, मद्वारा दुःख र अभावलाई झेल्दै विद्यालयमा पढियो, मद्वारा आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरियो, मद्वारा सबैको भलो सोचियो, मद्वारा जीवन सङ्घर्ष हो भन्ने सिकियो। ल, माथिको अनुच्छेदलाई हामीले परिवर्तन गर्यौँ निर्देशन अनुसार। अर्को अभ्यास गरौँ है त। कर्म वा भाववाच्यको प्रयोग गरी वनभोज गएको विषयमा एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। अनुच्छेद लेख्न पठाएमा, संवाद तयार गर्न पठाएमा जब हामीले बुझेपछि बनाउन सजिलै सक्छौँ। गाउँका साथीहरू मिली हामीद्वारा माघ 10 गते बिहानै वनभोज गइयो।
करिब 10 बजे श्रीनगर डाँडामा पुगियो। साथीहरूद्वारा गाडीबाट सामानहरू झारिए। मद्वारा दुध चिया पकाइयो। चिया पिएपछि सबै मिली आवश्यक दाउरा, पानी लगायत सामग्री ल्याइयो। हामीद्वारा रमाइला गीतहरू गाइएका थिए। रमाइलो गरी नाचियो। विभिन्न परिकार खाइयो। साँझ 5 बजे बसमा रमाइलो गर्दै फर्कियो। यसरी हामीले वाच्य भनेको के हो, वाच्यका प्रकारहरू, कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाने, भाववाच्यमा लैजाने नियमहरू अनि कर्म र भाववाच्यबाट कर्तृवाच्यमा लैजाने नियमहरू र अभ्यासहरू सहित ट्युटोरियल छलफल गर्यौं। तपाईहरुले अवश्य बुझ्नुभएको होला। यो दुई पटक तीन पटक हेर्नुभयो भने वाच्यको बारेमा कुनै पनि दुविधा छैन भन्ने हुने छैन भन्ने अपेक्षा राख्दछु। अब भने म शिक्षक राजेन्द्र प्रसाद पोखरेल बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल राजेन्द्र प्रसाद पोखरेललाई सब्स्क्राइब गरी तपाईहरुले ज्ञान लिन सक्नुहुनेछ। मन परेमा सेयर र अल लाइक बटनमा क्लिक गरिदिनुहोला। नमस्कार। तल।